रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
गृहमन्त्री थापा सहित ओली सरकारमा रहेका मन्त्रीलाई पार्टीमा फिर्ता हुन माओवादी केन्द्रको निर्देशन। एमालेको केन्द्रीय कमिटिमा राखिएका संघीय तथा प्रदेश सांसदलाई पनि आफ्नो स्थिति 24 घण्टाभित्र स्पष्ट पार्न निर्देशन। कंग्रेससहित तीन दलको संयुक्त छलफलबाट नयाँ सरकार गठन गर्ने माओवादी केन्द्र र जनता समाजवादी पार्टीको निष्कर्ष। सत्तारूढ एमालेमा पार्टी कमिटिको समानान्तर अभ्यास सुरु। नेपाल खनाल समूहले चैतमा राष्ट्रिय कार्यकर्ता भेला गर्ने। सन् 2022 को अन्त्यसम्ममा एसियामा कोरोना विरुद्धको 1 अर्ब खोप उपलब्ध गराउने शक्ति राष्ट्रबीच सहमति। र पहिलो संस्करणको काठमाडौँ मेयर्स कप 2077 एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिसलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा सहित प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिएको छ। आज बसेको स्थायी कमिटी बैठकले मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिने निर्णय गरेको हो। बैठकले एमालेको केन्द्रीय कमिटिमा राखिएका संघीय तथा प्रदेश सांसदलाई पनि 24 घण्टाभित्र आफ्नो स्थिति स्पष्ट पार्न पत्र पठाउने निर्णय गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा माओवादी केन्द्रमा रहेका नेताहरू रामबहादुर थापा गृह, टोपबहादुर रायमाझी ऊर्जा, लेखराज भट्ट उद्योग, प्रभु शाह शहरी विकास, मणि थापा खानेपानी, गौरीशंकर चौधरी श्रम, दावा लामा युवा तथा खेलकुद मन्त्रीका रूपमा रहेका छन्। यीमध्ये गृहमन्त्री थापा राष्ट्रिय सभा सदस्य हुन् भने रायमाझी, शाह, भट्ट र चौधरी प्रतिनिधि सभा सदस्य हुन्। यस्तै चैत 2 गते हुने भनिएको राष्ट्रिय कार्यकर्ता भेला अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको छ। चैत 1 गते हुने भनिएको केन्द्रीय कमिटिको बैठक पनि यथावत रहेको माओवादी केन्द्रले जनाएको छ।
नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले कंग्रेससहित तीन दलको संयुक्त छलफलबाट नयाँ सरकार गठनबारे निर्णय गर्ने निष्कर्ष निकालेका छन्। काठमाडौँको पेरिस डाँडा स्थित माओवादी केन्द्रको पार्टी कार्यालयमा आज भएको माओवादी केन्द्र र जसपाका शीर्ष नेताको बैठकले कंग्रेससँग पनि संयुक्त छलफल गर्ने निष्कर्ष निकालेको हो। छलफलका क्रममा जसपाका नेतासँग सत्ता समीकरण, रेशम चौधरीको मुद्दा फिर्ता र संविधान संशोधनको विषयमा कुरा भएको माओवादी केन्द्रका प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो। छलफलका क्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र प्रवक्ता श्रेष्ठले सुरुमा संयुक्त सरकार गठनको विषयमा जोड दिएका थिए। सरकार गठनपछि जसपाले उठाएका मुद्दा सम्बोधन गर्न सहज हुने माओवादी तर्फका नेताको भनाइ थियो। जसपाका नेताहरूले मधेस आन्दोलन र थरुहट आन्दोलनका क्रममा पक्राउ परेकाहरूलाई रिहाई लगायतका विषय उठाएका थिए। जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीको पदबाट केपी शर्मा ओलीलाई कसरी हटाउने भन्ने विषयमा आफूहरूको जोड रहेको बताउनुभयो। आफूहरूले रेशम चौधरी र संविधान संशोधनका कुरा उठाएको र त्यसमा माओवादीले समर्थन जनाएको यादवले बताउनुभयो। सत्ता समीकरणबारे थप गृहकार्य गर्नुपर्ने अवस्था आएको यादवको भनाइ थियो। जसपाले यसअघि हिजो कंग्रेससँग पनि छुट्टै छलफल गरेको थियो।
नेकपा एमालेको माधव कुमार नेपाल पक्षले चैतमा राष्ट्रिय भेला गर्ने भएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाएपछि नेपाल पक्षले राष्ट्रिय भेला गर्ने निर्णय गरेको हो। काठमाडौँमा उपलब्ध सांसद र केन्द्रीय कमिटी सदस्यको आज बसेको भेलाले राष्ट्रिय कार्यकर्ता भेला गर्ने निर्णय गरेको एक नेताले जानकारी दिए। ती नेताका अनुसार चैत 4 गते काठमाडौँमा राष्ट्रिय कार्यकर्ता भेला हुने भएको छ, जसमा आगामी कार्यदिशाबारे थप निर्णय लिइने नेपाल पक्षको तयारी रहेको छ। भेलाले विभिन्न प्रदेशमा पार्टीको कामको संयोजन गर्नका लागि नेताहरूलाई जिम्मेवारी तोकेको छ। प्रदेश 1 को जिम्मेवारी भीम आचार्य, प्रदेश 2 मा घनश्याम भूषाल, बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्य, गण्डकी प्रदेशमा सुरेन्द्र पाण्डे, लुम्बिनी र कर्णाली प्रदेशमा युवराज गेवाली र सुदूरपश्चिम प्रदेशमा पार्टीको कामको जिम्मेवारी भीम रावललाई दिइएको छ। यस्तै युवा संगठनको कामको जिम्मा रघु पन्त, विद्यार्थीको जिम्मा गोकर्ण विष्ट, प्रचार विभागको जिम्मा योगेश भट्टराई, महिला संगठनको जिम्मा अष्टलक्ष्मी शाक्य, बुद्धिजीवीको जिम्मा प्रमेश हमाललाई दिइएको छ। माधव कुमार नेपालले पार्टीमा आएका पछिल्ला विवादमा कानुनी पाटोबारे कानुन व्यवसायीहरू गोविन्द बन्दी र टीकाराम भट्टराईसँग परामर्श लिनुभएको छ। नेपाल पक्षले आजको भेलापछि वक्तव्य जारी गर्ने समेत जनाएको छ। स्थायी कमिटिका तर्फबाट जारी हुन लागेको वक्तव्यमा एमालेका केपी शर्मा ओलीले लिएको कदम र पछिल्लो राष्ट्रिय राजनीतिबारे धारणा सार्वजनिक गरी हुने सार्वजनिक हुने बताइएको छ। सो वक्तव्यमा उपाध्यक्षको जिम्मेवारी खोसिएका वामदेव गौतमको पनि हस्ताक्षर हुने नेपाल समूहको दावी छ। केपी ओली पक्षीय केन्द्रीय कमिटी बैठकले हिजो वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाएको थियो।
थारू आयोगले तराईका आदिवासी थारू समुदायको थर सूचीकरणको पहिलो ड्राफ्ट सार्वजनिक गरेको छ। आयोगले थारू समाजका अगुवाहरूसँग छलफल तथा अन्तर्क्रिया गरेर थारूको थर तथा उपथरहरूको ड्राफ्ट सार्वजनिक गरेको हो। त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभागले थारू समुदायका अनुसन्धानकर्ताहरूसँगको सहकार्यमा 2077 असोजदेखि फागुनसम्म 6 महिना लगाएर अनुसन्धान गरेको थियो। विभागका प्रमुख डाक्टर डम्बर चेम्जोङले बजेट सीमितता र कम बजेटमा काम गरिएको बताउनुभयो। अझै पर्याप्त काम नभएकाले थारूको थर छुटेकाले थारू आयोगमा वा सम्बन्धित जिल्लाको रिसर्चरहरूसँग समन्वय गर्न समेत उहाँले अनुरोध गर्नुभयो। थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीले थारू समुदायभित्र रहेका थर पहिचानले राज्यलाई थारूको पहिचान गराउन सजिलो हुने बताउनुभयो। सबैभन्दा धेरै थारूको थर कैलाली कञ्चनपुरमा देखिएको प्रतिवेदनमा उल्लेख छ।
पहिरो नियन्त्रणको काम पूरा गर्न एक साताका लागि दिउँसो बन्द गरिएको नारायणगढ मुगलिन सडक खण्ड आजदेखि पूर्ण रूपमा खुल्ला भएको छ। गत आइतबारदेखि हिजोसम्म सो सडक खण्ड बिहान 10:30 देखि दिउँसो 3 बजेसम्म बन्द गरिएको थियो। मुगलिन नारायणगढ सडक खण्डको कालीखोला 4 किलो भन्ने स्थानमा पहिरो नियन्त्रणको काम पूरा हुन नसक्दा दिउँसो सवारी आवागमन रोकिएको हो। भिरमा अड्किएका ढुङ्गा माटो र खस्ने सम्भावना भएका सबै पदार्थ झारेर सकेपछि बल्ल पहिरो नियन्त्रणको काम गर्नुपर्ने भएकाले सडक बन्द गरिएको नारायणगढ मुगलिन सडक आयोजनाका सूचना अधिकारी सबिना राणा भाटले जानकारी दिनुभयो। नारायणगढ मुगलिन सडक राजधानी काठमाडौँलाई देशको पूर्व पश्चिम भागसँग जोड्ने मुख्य मार्ग हो।
मकवानपुरको मनहरी 6 सुनाचुरीमा बस र ट्रक ठोकिँदा 2 भारतीय नागरिक सहित 3 जनाको मृत्यु भएको छ, 10 जना घाइते भएका छन्। दुर्घटनामा बस चालक वीरगञ्ज 15 का 35 वर्षीय मदन कुमार थापा, बसमा सवार भारत सिसुवाका 40 वर्षीय अभयलाल कुशवाहा र भारत बिहारका 40 वर्षीय सुनिल कुमारको मृत्यु भएको प्रहरीले जनाएको छ। हेटौँडाबाट चितवनतर्फ जाँदै गरेको ना 4 ख 5149 नम्बरको बस र विपरीत दिशामा रहेको ना 6 ख 89 नम्बरको ट्रक हेटौँडा चितवन सडक खण्डमा बिहान करिब 3 बजे ठोकिएको हो। बस चालक थापा र सुनिल कुमारको चितवन स्थित पुरानो मेडिकल कलेज र कुशवाहाको हेटौँडा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। घाइतेको हेटौँडा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय समाचार। चीनका 5वटा सञ्चारजन्य कम्पनीले राष्ट्रिय सुरक्षा कानूनको अधीनभन्दा बाहिर रहेर सञ्चारका साधन उत्पादन गरिरहेको अमेरिकाले आरोप लगाएको छ। अमेरिकाको संघीय सञ्चार आयोगले सार्वजनिक गरेको विवरणमा Huawei technology company, ZTE Corp, Hytera communication Corp, Hangzhou Hikvision digital technology company, Zhejiang Dahua technology कम्पनीले अमेरिकाको राष्ट्रिय सुरक्षाको लागि खतरा रहेको उल्लेख गरेको छ। नयाँ पुस्ताका सञ्चारका साधन उत्पादन गर्ने कम्पनीलाई सावधान गराउने उद्देश्यले सो कम्पनीको विवरण सार्वजनिक गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आफ्नो राष्ट्रिय सुरक्षा कानून 2019 को अधीनभन्दा बाहिर रहेर ती कम्पनीले सञ्चारका साधन उत्पादन गरिरहेको अमेरिकाको आरोप छ। गत अगस्टमा अमेरिकाले ती 5वटा कम्पनीलाई सेवा प्रदान गर्नबाट प्रतिबन्ध लगाइसकेको छ।
सन् 2022 को अन्त्यसम्ममा एसियामा 1 अर्ब खोप उपलब्ध गराउन अमेरिका, जापान, भारत र अस्ट्रेलिया बीच सहमति भएको छ। सन् 2007मा बनेको क्वाड नामक समूहका सदस्य मुलुकका प्रमुखहरूको पहिलो बैठकमा सो सहमति जुटेको हो। जोन्सन एन्ड जोन्सनको एक डोज लगाए मात्रै पुग्ने खोप भारतमा उत्पादन तयारी भइरहेको छ। अमेरिकाले दक्षिण पूर्वी एसियामा खोप पुर्याउनुलाई पहिलो प्राथमिकतामा राख्ने बताएको छ। अमेरिकाको प्रविधिमा भारतमा उत्पादन गर्ने खोपका लागि जापान र अमेरिकाले आर्थिक सहयोग गर्नेछन्, जसमा अस्ट्रेलियाले उत्पादन सामग्री सहयोग गर्नेछ। सो खोप दक्षिण पूर्वी एसिया आसियानलाई उपलब्ध गराउने योजना रहेको बीबीसीले उल्लेख गरेको छ। आसियानमा 10 सदस्य राष्ट्रको जनसंख्या 50 करोड़ रहेको छ। बैठकमा खोप सहित जलवायु परिवर्तन प्रविधिका विषयमा पनि छलफल भएको थियो।
कान्तिपुर डायरीमा अब खेल समाचार। नेपाल पुलिस क्लबले पहिलो संस्करणको काठमाडौँ मेयर्स कप 2077 एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। फाइनलमा आज सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 8 विकेटले हराउँदै पुलिस च्याम्पियन बनेको हो। जितको लागि 106 रनको न्यून लक्ष्य पुलिसले 24 ओभर 1 बलमा 2 विकेट गुमाउँदै भेटाएको थियो। पुलिसको जितमा ओपनर सुनिल धमलाको योगदान उल्लेख्य रह्यो। उनी 59 रनमा अभिजित रहे। दिपेन्द्र सिंह ऐरीले 11 रनमा अभिजित रहे। अविनाश बोहराको बलमा छक्का प्रहार गर्दै दिपेन्द्रले खेल टुङ्ग्याएका थिए। अनिल शाह, कुशल भुर्तेल समान 15 रनमा आउट भए। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफ 29 ओभर 4 बलमा 105 रनमा अल आउट भएको थियो। एपीएफका बसन्त रेग्मीले सर्वाधिक 22 रन बनाए। 110 रन जोड्न महत्वपूर्ण 3 विकेट एक समय 10 रन जोड्न महत्वपूर्ण 3 विकेट गुमाएको एपीएफको इनिङ्स उकास्ने प्रयास भुवन कार्की र सन्दीप जोराले गरेका थिए। चौथो विकेटका लागि उनीहरूले 32 रनको साझेदारी गरे। भुवन 14 र सन्दीप 18 रनमा आउट भए। तल्लो क्रमका अमरसिंह राउटेलाले 18, अविनाश बोहराले 12 रनको योगदान गरे। पुलिसका गुलसन झाले 7 ओभरमा 36 रन खर्चेर 4 विकेट लिए। सागर ढकालको नाममा 4 विकेट रह्यो। उपाधि विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
इन्डिया विरुद्धको पहिलो टी20 क्रिकेटमा भ्रमणकारी टोली इङ्ल्यान्ड विजयी भएको छ। अहमदाबादमा गैराती घरेलु टोली इन्डियालाई 8 विकेटले हराउँदै इङ्ल्यान्डले 5 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। इन्डियाले दिएको 125 रनको सामान्य चुनौती इङ्ग्लिस टोलीले 27 बल अगावै 2 विकेट गुमाएर पूरा गर्यो। उसको जितमा ज्यासन रोयले 49 र जस बटलरले 28 रनको योगदान गरे। जोनी ब्रेस्टो 26 र डाभिड मलान 24 रनमा अभिजित रहँदै टोलीलाई शानदार जित दिलाए। इन्डियाका लागि युजवेन्द्र चहल र वासिङटन सुन्दरले समान एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङमा उत्रिएको घरेलु टोलीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 124 रनको सामान्य योगफल तयार पारेको थियो। श्रेयस अय्यरले सर्वाधिक 67 रन बनाएको उसको इनिङ्समा ऋषभ पन्तले 21 र हार्दिक पाण्ड्याले 19 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। इङ्ल्यान्डका जोफ्रा आर्चरले 3 तथा Adil Rashid, Mark Wood, Chris Jordan र बेन स्टोक्सले समान एक एक विकेट लिए। यी दुई राष्ट्रबीचको दोस्रो टी20 क्रिकेट अहमदाबादमा भोलि हुनेछ। हवस् त प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौं। नमस्कार।